गोजी चाहिँ उहीँ छोड्नु भयो। यसलाई चाहिँ साह्रो नम्बर पोल्लो रहेछ,
मकैको बिउ साथीहरू
के
नाकहरू सबै पोल्छ, यो कलरले रहेछ।
कलर
4 केजी छ्याप्पै सक्यो। अब यो 2.5 केजी, 2.25 केजी, 6 केजी एक पाउ। अब यति रोप्न बाँकी, यो तेह्र सकिसक्यो।
अहिलेको 4 केजी 3 केजी
अहिलेको 4 केजी, 4 केजी
तिमीलाई 3 केजी भन्नु अलिक यता यता बाक्लो रोप्नु भयो जस्तो लाग्यो।
मकै रोपाइ हुँदैछ साथीहरू। मकै तल्लो गरा चाहिँ सकियो। ऊ सिल्भरको नथिया लगाएर चाहिँ
झम्के बुला ए होइन
अब झम्के बुलाके अब बुढा कमाउनु जान्छ अनि सुनको यात्रा किनेर झुन्डाइदिन्छ।
बुलाकी यसलाई त के भन्छ बुलाकी नै भन्छ।
ए दुवैवटी पो रहेछ।
जुत्ता यादै गर्नु रहेछ बाउले।
एकजनाको बुढाले चाहिँ के लगाइदिने त छोराले?
छोराले उसको त अब छोरा हुर्किँदैछ, बुढाले त त्यहाँसम्म लगाइदिइहाल्यो।
सर्किला सर्किला
मकै रोपार
भात खाएको त ठसीको।
त्यही भएर थरुनी मुसार्नीहरू खानु मान्दैन
के
भात। मकै रोपाइ धमाधम छ साथीहरू यसपालि। हेरौँ अब चाहिँ नि कस्तो हुँदो रहेछ। अलिक बढी चिसो छ। तिमी त बरु घाँस सिला गरे हुन्थ्यो नि।
भन्दैले
मङ्सिर 24 गते साथीहरू मकै रोपाइ हुँदैछ। अघि बिहान चाहिँ मेलो नलागेर अलिक अप्ठ्यारो भएको थियो, अहिले चाहिँ मेलो लागेर पुगिसक्यो।
माथि सक्छ नि।
मकै रोप्न धमाधम छ साथीहरू, हाइब्रिड मकै।
तोरीमा पानी पटाउँदैछु साथीहरू, पछौटे तोरीमा। माछा पोखरीको पानी सुक्दैछ। अब यो सुकेपछि यसलाई फेरि मिलाउने साथीहरू। पानी पटाउँदै तोरीबारीमा आधी गरा पटेछ साथीहरू। अब यसमा चाहिँ भुरा ल्याएर राख्नुपर्नेछ, माछाको भुरा। ल
अलिकति यति यो उ गर्नुलाई,
यो के गर्नु?
त्यो पूजा गर्नुलाई
धुप लाउनु।
ए
तर उ गर्नुपर्ने त्यहाँ लाउनु।
हेलो नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो चौसुरको साग, भात अनि यो करेलाको जरा र रायोको साग अनि च्वाचेको मासु अलिकति, साथमा पानी, सिद्री गाईको मोही। मुख भनिदिनुहोस्।
ल खायौँ है त साथीहरू। हतार छ मकै रोप्नु।
मकै रोप्नुमा खेतालाहरू छ,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। मकै रोप्दैछन् तल खेतालाहरू। हामी चाहिँ यहाँ गाई बस्तुहरूलाई पानी पनि दिनुपर्ने, अनि यहाँ घरमा अलिअलि तानेतुने काम पनि भएर आएको, अनि त्यही बेलामा दाउ छोपेर भात खाएर जाउँ भनेर, खाना खाएर जाउँ भनेर।
भात खाएर जाउँ भनेर।
ल खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
अन्त बाहिर निकाल्नु
ल
अब त्यहाँ मान्छे पुऱ्याएपछि
म लास्टै लोड गर्नु है,
मजा आयो।
होइन तलै लोड गरिसकेर भात खान आउनु भनेर मेरो सिट त्यो गरेको त भन्न 100 रुपियाँ थियो चटपटे।
चटपटे खुवाउनु भएछ।
फेरि ऊ चाउचाउ हालेर ल्याउनु पर्छ नि भुजाको मासु
कसले?
धनसेट सजिलो भयो नि त त्यहाँ लोड गर्नु। भात खाएपछि अल्छी लागिहाल्ने, त्यहाँ टिप्दैन, दुई टिप त्यहाँबाट बोक्यो धनसेट। म उसको पाँचजना थियो।
खोर्सानी
लागेन त्यसको त्यो बनाएर खानु स्वाद हुन्छ त।
कति छिटो खायो त्यो?
दुईचोटि तिनचोटि खाने बानी भात त्यो दिन त बेलुका।
काम आफ्नो सिझाउनु पर्ने भाउजू मोबाइल छोडेको छ नि हेर्नु पर्यो।
कतिजनाले रोप्दैछ
4 जना कि 5 जना छ।
छजना
त कुटेले होला टक्क टक्क एक एकवटा
तल्लो गएर रोपिसकेको छ।
बिर्साएर त अब कतिखेर
खाजा पनि खाँदो हो नि त। चाम्रे चाम्रे
खाँदा खाँदा एकछिनमा खाँदो होला नि। अघि त्यत्रो खाँदा गएको अहिले कम हुन्छ होला बा भनेर भुचारो पनि लिएर आउँछु भनेको थियो।
भात खानु।
कहिले दिदीको खान्छ
को हो?
राजेश, दिदीको पनि अहिले यहाँदेखि बोल्दै गएको छ, के गर्नु त अब।
ए सुन्ताको चाहिँ कतिवटा हो छोराछोरी?
तिनवटा, दुईवटा काठमाडौँ छोरा छैन, सुशीलाको दुईवटा।
सुन्तेको तिनवटा, देवरको दुईवटा, यतै पढाउँछ।
काठमाडौँ?
छोरीहरू उतै पढ्दैछ नि त। सुशीलाको पनि उतै पढ्दैछ, उसको सुन्तेको पनि उतै
ए कति कतिमा पढ्छ?
यसपालि 12मा होला सुन्तेको जेठी छोरी र सुशीलाको दिदीबहिनी। अर्को चाहिँ नाइमा चाहिँ 11मा सुन्तेको कान्छी छोरी।
छन् अहिले पनि। उनीहरू कति तिन नानी छजना छ अहिले पनि। उसको देवरको दुईवटा नानीहरू पनि छन्, त्यहीँ पढाउँछ।
ए त्यो मसिनहरू
देवर चाहिँ?
देवर त्यतिकै छ अरे टप्पुमा।
टप्पु टप्पु
ए
मकै चाहिँ त्यहाँ फल्यो भने चाहिँ फाइदै हुने रहेछ।
बिजारमा रुख पानी।
मकै त फलिहाल्छ नि,
2-2.5 लाखको बेच्ने रहेछ।
पाँगो माटो छ, अनि कसेर युरिया डिएपी हालेपछि
बोटेमा ऊ आउने रहेछ रोगहरू, खौरो पसाउँदै के गर्दै आउने रहेछ सबै मधेसी चल्ती रहेछ हो।
किन्नलाई।
ड्याङ्गै मल किन्ने पैसा पनि दिइहाल्ने रहेछ, अनि पछि कटाएर
अँ
मकै किन्ने।
मकै हुन्छ, धान हुन्छ, सबै थोक हुन्छ नि टप्पुमा।
यसपालि धान त एउटा पनि लिएन तिनीहरूले त, सबै उसले खायो होला।
के भयो के
केले?
ए पानी पसेको होला।
ए
राम्रै थियो त अनि धान त।
छैन के पस्छ कहिले त पोहोर त नराम्रो धान पनि लिएको थियो टप्पुमै,
पोहोर त झन् बाढी पसेको थियो, यसपालि त खोइ बाढी पस्यो।
यसपालि खोइ एउटा लिएन होइन र त किन्यो त धान।
ए
फल राम्रै थियो त अनि धान त। अब त्यसले पानी त्यहीँ खोला छ, पम्प सेट पनि छ, त्यहीँबाट तानेर
मकै मात्रै तिनीहरूले त बेच्दो रहेछ, 2-3 कति पोहोर पनि 2 लाख कि कति लाखको बेचेको भन्दै थियो मकै।
मकै।
धान त खोइ बाढी पस्दो रहेछ, मकै चाहिँ
बाढी पस्ने होइन कि, धेरै ठुलो बाढी आयो भने त त्यो पनि आएन, कोसी पनि आएन, त्यो कोसी थुनेर चाहिँ सबै उँभो आउने हो कि।
पोहोर त त्यस्तै बाढी पसेको भए पनि माटैसँग भए पनि लिएको थियो, यसपालि त एउटा पनि लिएन कुन खोइ के हो।
ए
त अनि दुईवटा खोल्साको पानी त्यत्रो सानो हुँदो रहेछ
बसामा पनि सबै उसले खोलाले लगिसक्यो अरे नम्बरी जति, त्यताको त सब ऐरानी रहेछ।
उहाँको चाहिँ ल्यायो होइन र?
उहाँकोमा त गएको छुइनँ भने के गर्नु भयो। यिनीहरूको जग्गा त थुप्रो रहेछन् बसातिर, त्यता यहाँ माथि पनि छ अरे कता खरबनीमा।
उता हौ यहाँ रोड खर भने
कसको सुशीलाको?
सुन्तेको सुशीलाको त छैन नि, त्यही घर मात्रै त हो नि।
सुन्दाको
बेलबारीमा किनेको थियो, त्यही पनि बेचेको रहेछ।
ए
तल ऊ नेता खोइ के चोक पो भन्थ्यो
थुप्रोले मिलेर किनेको अरे, एउटा उनै सबैले बेच्ने भयो अरे, अनि बेचेको अरे। टाढै किनेको अरे के, मामाको छोराहरूसँग, भाइको चाहिँ मामाको छोराहरूसँग काठमाडौँ उनीहरूसँग को को मिलेर किनेको अरे।
ए
त्यहाँ चाहिँ अनि सम्म ऊ छ नि त, अनि के चोक पो भन्छ।
सुनितेको त थुप्रो त्यता कता कता थियो, तर सबै
प्लटै किनेको।
पलटै किनेको अरे। त्यसरी अरे उनीहरूको मामाको छोराहरूसँग को को मिलेर
को?
नखाने भात रहेछ, भात छ।
छोरीहरू पढाउनुलाई त्यति नै खर्च, भाडा चाहिँ लागेन।
भाडा खानु पोसाएछ, बस्नु चाहिँ परेन नि।
त्यही त पोसाला
उनीहरूको आफ्नै मान्छेहरू बसेको।
काठमाडौँमा
हजुर
सुशीला बहिनीको चाहिँ भाइको मामाहरू त्यहीँ रहेछ आफ्नै, बुढाको चाहिँ मामा क्या। अनि त्यो दाजुकोमा सुनितेको चाहिँ उसको पनि के काकाहरू के छ अरे
बसाले
बसालीहरू के अरे भाइ कि के हो।
ट्र्याक्टर हो।
अब
आधी किलो छ दाजु भन्थ्यो
के
त्यो साग चम्सुरको 40 रुपियाँको। यसो हेरेको चम्सुरको साग नखाएको निकै भयो।
त्यहाँ उम्रिँदैछ नि हामी पनि
खै सुन्तेलको जग्गा त्यत्रो टप्पुमा त्यत्रो छ।
जग्गा धनी रहेछ हौ।
ए टप्पूमा त पकाउने
ल त्यहाँ मजाले बसेर पाडा चाहिँ पालो के को खोला अरूलाई चाहिँ लगेछ।
खोलाले उहाँ सबै त।
हामी माछा मार्नु जानु पऱ्यो त्यत्रो 3 दिन एक रात बसिरह्यो।
ल साथीहरू खानापिना खाइसक्यो, अब गएर मकै रोप्नुपर्ने छ। यिनको चाहिँ मकै रोप्ने नेतृत्व यिनको, मेरो चाहिँ माथिल्लो कितामा तोरीमा पानी लाउँदैछु साथीहरू, तोरीमा पानी लगाउँदैछु। हिजो लगाएको अलिअलि यसो अलिअलि कटाइ हेरेँ
थापा सम्झिन्छ नि त कति भयो झरेको, ढिलो हुन्छ है त।
हो नि।
पोखरी त्यो बिचमा चाहिँ त्यत्तिकै छोडिदिनु हो कि खन्नु हुने हो पोखरी बिचमा झन् ढिस्कान के के
त्यो पानी थियो अनि अब पानी सुक्छ, सुकेपछि त्यसलाई मिलाउने।
त्यहाँदेखि पत्तिर खानु।
ल आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी।
हतार छ।
श्रीमान श्रीमती हतार छ हजुर, हतार। अब खेताला भएको बेला हतार नगर्दा पनि नगरी पनि हुँदैन। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।